पुसअप हानिसकेको छु। 20 दिनपछि मेरो चेस्ट 20 दिनपछि कस्तो हुन्छ र म सधैँको लागि हानेर छोड्छु ल। ट्रान्सफर भएर जता गए पनि म फाइनली आज डे 5 भइसकेको छ। त्यसै गरी जहिले पनि हान्दै आएको 20-20 पुसअप 20 दिनको लागि च्यालेन्ज, आज चाहिँ मेरो 5 डे भइसकेको छ। 5 दिन पुरा हुन्छ। यो गरेर चाहिँ 5 दिन पुरा हुनेछ। त्यसै गरी 20 दिनको च्यालेन्ज पुरा भयो भने अर्को कुन च्यालेन्ज गर्ने तपाईँहरू चाहिँ कमेन्टमा भन्नुहोला मलाई है। ठ्याक्क कमेन्टमा भन्नुभयो भने म ठ्याक्क तपाईँहरूको च्यालेन्ज पुरा गर्नेछु। र त्यसै गरी आजको पनि 20 पुसअप च्यालेन्ज एक्सेप्ट गरिसकेँ है। ल म अब पुसअप गरेर देखाउन चाहन्छु। पुसअप गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म सब्सक्राइब गरिदिनु भनिरहेको छु। सबै मिलेर सब्सक्राइब गरिदिनुहोस्। त्यसै गरी म जुन जुन अपडेट हालिरहेको हुन्छु तपाईँहरूलाई सबैलाई देखिन्छ, त्यही भन्न चाहन्छु। ल हस्, म पुसअप गरेँ। 20 पुसअप हानिसकेको छु। 20 दिनपछि मेरो चेस्ट, यो हातको बडी र छाती कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराइरहन्छु। त्यसै गरी सब्सक्राइब गरिदिएर छोडिदिनु होला। सब्सक्राइब गरेर मात्रै हुन्न, बेल आइकन पनि थिचिदिनु होला है। मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूसँग चाहिँ नोटिफिकेसन जाओस् र तपाईँहरू हेर्न पाउनुहुनेछ। 20 दिनपछि कस्तो हुन्छ र म सधैँको लागि यहाँ बस्ने पनि होइन। अब 10-20 दिनपछि म यहाँबाट ट्रान्सफर पनि हुन्छु होला सायद। यहाँबाट ट्रान्सफर भयो भने पनि म मेरो च्यालेन्ज निभाएर छोड्छु। 20 दिनसम्म म चाहिँ हानेर छोड्छु ल। ट्रान्सफर भएर जता गए पनि म त्यतै गरिदिन्छु के, केही छैन, बालै भएन ल। त्यसै गरी हाम्रो सब YouTube family all love you all, उहाँ सब्सक्राइब गरेर छोडिदिनुहोस् ल। यति भन्न चाहन्छु म। ल bye bye, next day, okay bye.